गरेका छौँ। अब यसपालि कतिको बनाएका छन् मैले पनि आफै हेर्न पाएको छैन। र विगतमा जस्तो त्यो स्कलरसिपको कुरा आएको थियो, त्यो एउटा नर्मली बाल्टीमा पानी हालेर बाटामा उहाँ भाइ तिन चारजना मिलेर एउटा बल्ब जलाएर देखाएका थिए। त्यो चाहिँ त्यहाँ एम्बेसीमा पनि तिनीहरूले त्यो गर्यो, हाम्रो अर्यालजीको छोरा र पौडेलजीको, उनीहरूले गरेर देखायो, उनीहरू त्यसबाट प्रभावित भए, त्यसले त्यो टेवा पुग्यो। त्यो भएर हामीले यो विज्ञान तथा कला प्रदर्शनीलाई अलि वार्षिकोत्सव प्राय सबै स्कुलमा लगभग सबैले गर्छन्, त्यो एउटा कम्पलसरी एउटा कुरा भयो। विशेष अलगै छुट्टै एउटा पहिचान बनाउनको लागि हामीले यो गऱ्यौँ। र मलाई लाग्छ अब सुदूरपश्चिममै हामीले त्यो बेला पहिलोचोटि गरेका थियौँ 17 वर्ष, उसरी बिचको एक वर्ष छुट्यो, 18 वर्ष अगाडि हामीले यो गरेपछि केही विद्यार्थी हाम्रा व्हाइट हाउस पढ्न गएका थिए र व्हाइट हाउसमा उनीहरूले गएर त्यहाँको सरसँग रिक्वेस्ट गरेर अनि व्हाइट हाउसले हामीले गरेको अर्को वर्ष चाहिँ उनीहरूले पनि विज्ञान प्रदर्शनी सुरु गर्यो र हामीलाई पनि इन्भाइट गरेको थियो, म पनि गएको थिएँ, भनेका थियौँ। अब उनीहरूको समय अभाव या टाइम टेबलको समस्याले, तर पहिला चाहिँ जिल्ला शिक्षा कार्यालयले धेरै पटक गर्यो, नगर स्तरीय, त्यसपछि जिल्ला स्तरीय, त्यसपछि क्षेत्रीय स्तरीय। हामीले तिनटैमा सहभागी भएर क्षेत्रीयमा पनि हामीले विगतका वर्षमा जुन बेला शिक्षा कार्यालय थियो, कहिले डडेलधुरा, कहिले डोटी, कहिले चाहिँ धनगढी, यो कार्यक्रमहरू भएर त्यसमा हामीले सहभागी गएर यो प्रथम, द्वितीय, तृतीय स्थानमा एउटा स्थान हामीले ल्याएका थियौँ। त्यसपछि त्यो जिल्ला शिक्षा कार्यालय भनौँ खारेज भएपछि अहिले चाहिँ नगरपालिकाले पनि अहिले गएको एक दुई वर्षमा त्यो गर्न भ्याएको छैन, के कति कारणले होला। यिनीहरूले पनि दुई चार पटक त्यो चाहिँ नगर स्तरीय र जिल्ला स्तरीय गर्यो र अहिले यिनीहरूले नगर स्तरीयमा चाहिँ पहिला चाहिँ छनौट गर्ने, फेरि चाहिँ जिल्ला स्तरीय गर्ने, त्यसमा पनि हामीले सहभागिता देखाइरहेका छौँ।
अहिले हामीले विज्ञान तथा कला प्रदर्शनी जुन गर्दैछौँ यसलाई चाहिँ हामी अझ विस्तृत रूपमा हामीलाई लाग्छ लगभग हामीले कञ्चनपुरमा चाहिँ स्टार्ट गरेको पहिलोचोटि हामीले नै हो। बिस्तारै बिस्तारै हामी यहाँसम्म पुगुन्जेलसम्म अहिले धेरै यसले प्रेरणा प्राप्त गरेका छन्, अन्य विद्यार्थीहरूले पनि गरिरहेका छन् र स्पेसली विद्यार्थीहरूलाई त यो एउटा प्लेटफर्म नै भएको छ। विद्यार्थीहरूलाई के प्लेटफर्म भएको छ भने अब एकातिर विज्ञानको पनि आफ्नो भित्र लुकेका प्रतिभाहरू बाहिर निकाल्न पाउँछन् उनीहरूले। प्लेटफर्म हामीले दिन्छौँ, हामीले प्रोभाइड पनि गर्छौँ, मेटेरियल पनि प्रोभाइड गर्छौँ। कसैको के हुन्छ भने अलिकति सामर्थ्यता पुग्दैन, उसले धेरै राम्रो कुराहरू, इनोभेटिभ कुराहरू बनाउनु खोज्छ, तर उसँग चाहिँ सामर्थ्य पुग्दैन। विद्यार्थीहरूले आफ्नो तरिकाले धेरै इनोभेटिभ कुराहरू बनाएका छन्, जुन अब जस्तो अब आजकलको आधुनिकतामा भन्ने हो भने अब यो रिमोटबाट चल्ने आइटमहरू तपाईँको आफ्नै उसमा मेटेरियलमा त्यो पनि बनाएका छन्। अब यो ड्रोन भन्ने अहिले जुन बढी मार्केट लिएको छ, ड्रोनलाई पनि आफ्नो तरिकाले प्रस्तुत गर्ने प्रयास गरेका छन् विद्यार्थीहरूले। त्यस्ता त्यस्ता अब रोचक भनौँ हामीले ती प्रस्तुतिहरू विद्यार्थीहरूले दिने। हाम्रो लगभग 100वटा 150वटा आइटम चाहिँ मिनिमम प्रत्येक वर्ष हुने गरेको छ। त्यही अनुसार हामी भोलिको पनि तयारी हाम्रो त्यही छ, मिनिमम 100-150वटा लगायत सांस्कृतिक झाँकीहरूमा चाहिँ अब यो हाम्रो देवी देवताहरूको स्वरूपमा विद्यार्थीहरू सजिएर प्रस्तुत हुन्छन्। त्यसमा चाहिँ त्यो झाँकी पनि सँगसँगै हामी त्यहाँ। आउटपुट चाहिँ यस्तो छ, हेर्नुहोस्, आउटपुट भन्ने कुरा चाहिँ के छ भने यसले विद्यार्थीको माथिको उच्च शिक्षा अध्ययनका लागि जति पनि विद्यार्थीहरूले एप्लाई गरेका छन्, उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि हामीले स्कुलमा यो यो गरेका थियौँ र हामी त्यसमा यो स्थान पायौँ भनेर उनीहरूले जो आफ्नो प्रमाणपत्रबाट विद्यार्थीहरूले विदेशमा पनि स्कलरसिप पाएको अवस्था छ। विदेश पढ्न जाने धेरै विद्यार्थीहरूले, हाम्रो दुई तिनवटा विद्यार्थीहरू यही प्रदर्शनीको सर्टिफिकेटले एउटा टेवा उनीहरूलाई पुगेको छ। अस्ट्रेलियामा अध्ययनरत छन्, अमेरिकामा अध्ययनरत छन्। एउटा विद्यार्थीले अमेरिकाबाट चाहिँ पिएचडी सिद्ध्याएर अहिले थाइल्यान्डमा छ। अनि अस्ट्रेलिया, अमेरिका लगायत धेरै देशहरूमा चाहिँ यसले केही न केही टेवा पुगेको छ। ए यो विद्यार्थी चाहिँ अलिकति क्रिएटिभ रहेछ, ए यसले यसो पाएको रहेछ प्रमाणपत्र, ल तपाईँले यो उनीहरूको इन्टरभ्यूमै ल तपाईँले बनाएको यो चिज जुन विद्यालयमा बनाउनु भएको थियो अहिले एम्बेसीमा समेत, अमेरिकन एम्बेसीमा समेत ल त्यो मुखले मात्रै भने हो कि खालि प्रमाणपत्र मात्रै ल्यायो हो कि बनाएर देखाउन सक्छौ भन्दा एम्बेसीमै विद्यार्थीले त्यहाँनिर प्रस्तुत गरेर देखाएको अवस्था पनि छ।
विभिन्न किसिमका पहिला पहिला चाहिँ सामानको धेरै चाहिँ अभाव हुन्थ्यो। अहिले चाहिँ सामानहरू चाहिँ तपाईँको यो अत्तरियामा आविष्कार केन्द्र भन्ने खुलेको रहेछ एउटा। त्यहाँ चाहिँ हजुरको एक एक सानो सानोदेखि सामानहरूदेखि ठुलो ठुलो सामानसम्म हामीले चाहिँ त्यहाँ पाउने अवस्था रहेछ। त्यहाँबाट सामान मगाएका छौँ। केही सामानहरू काठमाडौँबाट, कुनै चाहिँ इन्डियाको एमाजोन.कमबाट र केही सामानहरू त्यसरी मगाएर हामीले चाहिँ पहिलाभन्दा धेरै नै राम्रो हिसाबले प्रयास गरिरहेका छौँ।
अब आगामी दिनमा चाहिँ?
अब आगामी दिनमा अर्को वर्षको 18औं चाहिँ हामीले कन्टिन्यू गर्छौँ, अझै राम्रो हिसाबले अपडेट गरेर।